हत्या गरेको होइन, त्यसै कसले अरू किन अरू औषध हत्याको केही कारण छ। अब मेरो मतलब कोही नि बिना कुनै कारण यसरी हत्या गर्दै चाहिँ हिँड्दैन है। यो भन्दा एउटा पोइन्ट हो। नमस्ते, म मिलन बहादुर खड्का, मण्डला ड्रामा स्कुल सेकेन्ड ब्याचको विद्यार्थी। अहिले चाहिँ हामी यो बागलुङ र पर्वतको सिमानामा छौँ। यो संसारकै सम्भवतः लामो झोलुङ्गे पुल पर्छ र मेरो घर चाहिँ पारी पर्छ बागलुङ बजारमा। बागलुङ बजारमा मैले पहिला पढेको स्कुल फ्युचर ब्राइटर बोर्डिङ स्कुलमा चाहिँ हाम्रो थिएटर वर्कसप सञ्चालन गर्दैछु। मान्छेहरूलाई त्यही थिएटर भनेको के हो, थिएटर एक्टिङ भनेको के हो नै बेसिक जानकारी नभएकोले जनसमुदायमा पनि भएको मानिसहरूलाई इन्फर्म गरेर त्यही जनशक्ति जुटाउन चाहिँ अलि च्यालेन्ज भइरहेको छ मलाई।
वर्कसपमा आएर चाहिँ एकदम धेरै रमाइलो लाग्यो मलाई चाहिँ। अब आउने दिनमा चाहिँ उहीँ काठमाडौँ नै गएर मण्डला थिएटरमै गएर चाहिँ मैले सिक्न पाऊँ त्यही।
सम्भवतः मैले गरिरहेको वर्कसप पहिलो नै हो। त्यसले गर्दा यो बागलुङ बजारमा केही नयाँ कुराको सुरुवात भएको जस्तो महसुस भइरहेको छ। त्यो नै एउटा ठुलो अपर्च्युनिटी होला। फर्स्ट ब्याचको सिनियरहरूले हामीलाई क्लासहरू लिनुभएको थियो। अनि मलाई चाहिँ अहिले स्टार्टिङ फेजमा क्लासहरूमा चाहिँ कस्तो खालको एक्टिभिटी गराएर चाहिँ इङ्गेजिङ गराउन सकिन्छ त भन्ने कुरा सोच्दै गर्दा चाहिँ मलाई त्यो ड्रामा स्कुलको फर्स्ट ब्याचको साथीहरूले गराउनु भएको टास्कहरू तिनीहरू चाहिँ अझ एकदम हेल्पफुल फिल भइरहेको छ। त्यो वर्कसपमा पार्टिसिपेन्ट जो जो हुनुहुन्छ उहाँहरूसँग मिलेर एउटा थिएटर क्लब जस्तो गठन गरेर रेगुलर सडक नाटकहरू अनि यहाँ आउने मेला महोत्सवहरूमा नाटकहरू देखाउन सकिन्छ कि, थिएटरलाई पनि इन्भल्भ गर्न सकिन्छ कि भन्ने त्यो प्रयास छ मेरो।
सुन्नुहोस् म्याडम, यो मुद्दाको सुरुवात एकदम प्रक्रियागत ढङ्गले र इमान्दारीपूर्वक गरिएको छ। एउटा सुनवाईमा कति खर्च लाग्छ तपाईँलाई थाहा छ? धन्न यो केटाको भाग्य रहेछ र यसले सरकारी वकिल पायो। अनि हामी कुनै बच्चा होइनौँ, अलिकति अक्कल भन्ने कुरा हामीमा पनि छ।
नमस्कार, मेरो नाम चाहिँ आरती गौतम। मेरो घर चाहिँ अमरापुरी गैँडाकोट वडा नम्बर 14 मा पर्छ, गैँडाकोट नगरपालिकाभित्रै। म चाहिँ गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै मण्डला ड्रामा स्कुलको एक वर्षीय आवासीय छात्रवृत्ति कार्यक्रममा सहभागी भएको थिएँ। त्यसैको अन्तिम कार्यभार स्वरूप मैले चाहिँ आफ्नै ठाउँ फर्किएर 15 दिने कार्यशालामा चाहिँ लेखनमा सम्बन्धित चाहिँ कार्यशाला गरिरहेको छु। लेखनसँग सम्बन्धित नै कार्यशाला गर्नको लागि प्रेरणा मिलेको हो। सुरुमा चाहिँ मलाई अलिकति डर लागिरहेको थियो, सहभागीहरू कस्तो हुनुहुने होला अनि सहभागीहरू सबै कसरी उपस्थित हुनुहोला भन्ने कुरा चाहिँ सुरुमा चाहिँ मलाई अलिकति डर थियो। तर पछि चाहिँ विद्यार्थीहरूको जुन त्यो इच्छा, उनीहरूको जिज्ञासाले चाहिँ उहाँहरूलाई चाहिँ जुन डोराएर मसम्म लिएर आएको देख्दाखेरि चाहिँ मलाई चाहिँ थप त्यो उहाँको सहभागिताहरूले पनि मलाई ऊर्जा दिइरहेको थियो।
कति भयो, अब चुप लाग्नुहुन्छ कि नै? को मलाई चुप भन्ने? You bitch! तपाईँको मुखबाट एउटा मात्र शब्द निस्क्यो भने जिब्रो सिब्रो थुतिदिन्छु। I mean it and I mean it!
नमस्कार, म पिङ्की बोहरा, भीमदत्त 14 कञ्चनपुर महेन्द्रनगरबाट। अहिले हामी दोधारा चाँदनी झुलुङ्गे पुलको ब्याकग्राउन्डमा हाम्रो दोधारा चाँदनी झुलुङ्गे पुल छ। अनि मैले चाहिँ मण्डला थिएटर नेपाल अन्तर्गतको मण्डला ड्रामा स्कुलको सेकेन्ड ब्याचमा अध्ययनरत भइरहँदा अन्तिम कार्यको रूपमा महेन्द्रनगरमा 15 दिने कार्यशाला, थिएटर कार्यशाला सञ्चालन गरिरहेको छु। सायदै पहिलो पटक महेन्द्रनगरमा यसरी थिएटर कार्यशाला भनेर सञ्चालन भएको हुनुपर्छ। अनि त्यसले गर्दाखेरि स्थानीय निकायहरू जस्तो सरकारी, गैर सरकारी अनि पत्रकारहरू, विभिन्न बौद्धिक वर्गहरूबाट अनि यहाँ कार्यरत कलाकारहरूबाट पनि सहयोग पाएँ।
पिङ्की बहिनीले गत वर्ष नै, गत आबमा नै आउँदो वर्ष हामी यसो यसो प्रोग्रामहरू गर्ने हो, मण्डला थिएटरबाट चाहिँ हामी यहाँका कलामा एक्टिङ सिक्न चाहने युवाहरूलाई चाहिँ हामी एउटा कार्यक्रम गर्न चाहन्छौँ। नगरपालिकाले हामीलाई सपोर्ट गर्छ कि गर्दैन भनेर उहाँले भन्नुभएको थियो। अनि हुन्छ, त्यस्तो छ, तपाईँहरू ल्याउनुहुन्छ, प्रपोजल सहित आउनुहुन्छ भने चाहिँ सहयोग गर्छु पक्कै पनि।
मैले महेन्द्रनगरमा थिएटर कार्यशाला सञ्चालन गरिरहँदाखेरि अवसर भनेको मलाई चाहिँ यहाँको स्थानीय निकायले, भनौँ नगरपालिकाबाट हल चाहिँ निःशुल्क उपलब्ध गराइदिनु भएको थियो। प्रिफरेन्स सबै मण्डला ड्रामा स्कुलको 1 इयरमा जे जे हामीले सिक्यौँ त्यहीँबाट लिएको थिएँ। वर्कसप दिइराख्दाखेरि पनि पार्टिसिपेन्टहरूसँग पनि भनिरहेको छु कि मैले चाहिँ आगामी दिनमा चाहिँ हामीले अब यो अहिले चाहिँ हामी 5 जना भए पनि यसको चाहिँ 5को 25, 25को अझै 125 गर्दै त्यसरी हामी चाहिँ गुणात्मक रूपमा चाहिँ जानुपर्छ। एउटा चाहिँ अहिले यति 5 जनाबाट सुरुवात भए पनि नेक्स्ट टाइम चाहिँ अझ बढ्ने गरिकन एउटा हामीले क्रिएटिभ सर्कल क्रिएट गऱ्यौँ भने त्यसले चाहिँ भोलिको दिनमा अझै अरू अरूलाई पनि यसको बारेमा हामीले बताउन सकौँ, अझै यस्तो खालको एक्टिभिटिजहरू महेन्द्रनगरमा सञ्चालन हुन सकोस् भन्नको लागि चाहिँ यहाँ चाहिँ एउटा युथहरूको, नयाँ जेनेरेसनको चाहिँ जो चाहिँ आर्टमा इन्ट्रेस्टेड छ उनीहरूको लागि चाहिँ एउटा क्रिएटिभ सर्कल चाहिँ क्रिएट गर्ने भन्ने चाहिँ सोचिरहेको छु।
कानुन यही हो। त्यो त ठिक छ। मलाई लाग्छ कि केटो दोषी छ। उसले ड्रग्स लिन्थ्यो, आफ्नै बाउलाई पिट्थ्यो।
ठिक छ, पुग्यो, पुग्यो।
नमस्कार, मेरो नाम तुलसी परियार। मेरो घर चाहिँ लुम्बिनी प्रदेश, कपिलवस्तु जिल्ला गोरुसिङेमा पर्छ। म चाहिँ मण्डला ड्रामा स्कुल सेकेन्ड ब्याचको स्टुडेन्ट हो। अहिले चाहिँ म यहाँ बुटवलमा प्लेब्याक थिएटर 10 दिनको कार्यशाला चाहिँ चलाइरहेको छु। म चाहिँ सानो हुँदाखेरि यो नाटक भन्ने बित्तिकै सडक नाटकलाई मात्रै देखेको थिएँ, हस्बेन्ड वाइफको झगडावाला, अनि त्यो नै नाटक हो भन्ने बुझ्थेँ भने पछि जब म मण्डलामा जोडिएँ, त्यहाँ चाहिँ मैले नाटकको धेरै परिभाषाहरू देखेँ, नाटक कसरी गर्ने रहेछ, के के हो भन्ने कुराहरू देख्दाखेरि चाहिँ त्यो इन्जोय गर्थेँ, साथै त्यो टेन्सन हुँदैन थियो नि त, यो टाइममा यो सकाउने, यो सकाउने, यो सकाउने भनेर लिने, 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 लिने मात्रै हुन्थ्यो भने यसमा चाहिँ दुइटै चिज मिसिन्छ। आफूले सिकाउँदाखेरि चाहिँ पढाउने पनि, उनीहरूबाट निकाल्ने पनि गर्दाखेरि चाहिँ रमाइलो पनि छ र अलिकति गाह्रो पनि छ, अनि सकिन पनि सकिने रहेछ। सोचिरहेँ यति धेरै एक्टिभ, मैले बुटवलमा आएर देख्दाखेरि चाहिँ यति धेरै एक्टिभहरू, एक्टर्सहरू हुनुहुँदो रहेछ, यहीँसँग मिलेर चाहिँ के गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने सोचेको। ठ्याक्कै अहिले चाहिँ यही नै गर्छु भनेर चाहिँ प्लान चाहिँ गरेको छैन, तर जोडिन्छु भन्ने खालको कुरा चाहिँ माइन्डमा चाहिँ आछ। अनि गोरसिङेहरूमा पनि गर्दाखेरि अब यहाँ बुटवलमा नै त्यसरी मजाले गऱ्यो भने चाहिँ यो प्रदेशमा नै प्रभाव पर्छ जस्तो लाग्छ मलाई। एक ठाउँबाट स्टार्ट गऱ्यो भने चाहिँ लुम्बिनी प्रदेशमै प्रभाव पर्छ। अपर्च्युनिटीहरू चाहिँ छ, मैले देखेअनुसार यत्रो 1.5 वर्ष नै भयो नि त ड्रामा स्कुलमा बसेर पढेँ, त्यो च्यालेन्जहरू फेस गर्दै गयो। अनि जस्ट डिजेबिलिटी भन्ने बित्तिकै गर्न सक्दैन कि भनेर चाहिँ ब्याक पार्न भन्दा पनि उनीहरूलाई चान्स दियो भने चाहिँ, अनि मैलाई पनि हजुरहरूले चान्स नदिनु भएको भए चाहिँ म गर्न सक्दैन थिएँ होला, अनि सक्दैन नै भनेर बस्थेँ होला। अनि मलाई याद छ क्या, म फर्स्ट डे जुन सिलेक्ट भयो तुलसी भनेर नाम आउँदाखेरि चाहिँ म 2 घन्टा रोएको थिएँ कि सायद सबैजना चाहिँ ह्याप्पी हुन्छ होला, तर म चाहिँ रोएको थिएँ। किनभने चाहिँ पहिले यसमा चाहिँ आफूलाई नढालिकन त मलाई थाहा थिएन नि त, म धेरै हिँड्न सक्थेन त्यतिखेर, घाउ हुन्थ्यो खुट्टामा। अनि त्यसपछि मजाले चाहिँ जहाँ पायो त्यहीँ हिँड्न नसक्ने, धेरै कुराहरू गर्न नसक्ने, के के कुराहरू बाँधिएको थियो होइन। तर चाहिँ फेरि त्यहाँ गएँ, ला म कसरी सर्भाइभ गर्छु, 1 वर्ष हो, थोरै टाइम पनि होइन भन्ने भएको थियो भने चाहिँ, जब म त्यहाँ घुलेँ अनि साथीहरूसँग त्यस्तै खालको व्यवहार पाएँ, राम्रो गर्ने, अनि त्यसपछि सके पनि नसके पनि ट्राई गर्दै जाँदाखेरि चाहिँ त्यो मैले सबै साथीहरूले जत्तिकै नै गर्न सकेँ नि त। कोही विकनेस छ भने चाहिँ त्यसलाई दबाउनुभन्दा त्यसलाई चाहिँ के हुन्छ भनेर अगाडि बढ्यो भने चाहिँ नयाँ नयाँ झन् बाटोहरू, नयाँ नयाँ वेहरू चाहिँ भेटिन्छ भन्ने खालको लर्न चाहिँ भएको मलाई।
मोटरसाइकलको क्लच वा डिस्क ब्रेक समाते जस्तो। यदि त्यसैले त्यो केटोले हानेको भए तलैबाट हानेको हुनुपर्छ।
तपाईँ यति विश्वासका साथ कसरी भन्न सक्नुहुन्छ, हँ? के तपाईँले हत्या गर्नमा PhD गर्नुभएको छ?
नमस्कार, म गणेश प्रसाद पौडेल। मेरो घर लुम्बिनी प्रदेश, अर्घाखाँची जिल्ला, मालारानी गाउँपालिका, वार्ड नम्बर 9 गोखुङ्गामा पर्छ। अहिले म गोखुङ्गामै छु। अहिले गोखुङ्गामा रहेर मण्डला ड्रामा स्कुल दोस्रो ब्याचको फाइनल असाइनमेन्टको रूपमा एउटा कार्यशाला गर्नुपर्ने थियो। त्यो कार्यशालाको तयारी गर्दैछु। कार्यशाला राम्रो हुँदै गइरहेको छ। आज हामी यहीँ गोखुङ्गाको वार्ड नम्बर 9 स्थित वडा कार्यालयमा चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन गऱ्यौँ। मण्डला ड्रामा स्कुलबाट आउनुभएको मेन्टर सर सोमनाथ खनाल सर, वडा अध्यक्ष, जनप्रतिनिधिहरू, पार्टी प्रतिनिधिहरू र स्थानीय बुद्धिजीवी लगायतका मानिसहरू सँगै बसेर नाटक के हो, थिएटर के हो, रङ्गमञ्च चाहिँ के गर्छ, रङ्गमञ्चले विश्वमा कस्तो कामहरू रङ्गमञ्चले गरिरहेको छ र नेपालमा चाहिँ थिएटर रङ्गमञ्चको मार्फत चाहिँ कस्तो कस्तो कामहरू भइरहेको छन् भन्ने कुराहरू पनि अभिमुखीकरण कार्यक्रम मार्फत जानकारी भयो।
नाटकको माध्यमबाट कसरी नाटक निर्माण गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा अब हाम्रो यसरी चाहिँ जुन क्लास लिने भाइहरू यस विषयमा सिक्नुहुनेछ, अत्यन्त अनुशासित ढङ्गबाट सिकेर आफ्नो ज्ञानलाई भोलिका दिनहरूमा व्यवहारमा लागू गर्नको निम्ति पनि प्रेरणा मिलोस् भन्ने म कामना गर्न चाहन्छु।
त्यो आफै पनि गरून्, उनीहरूले नाटक समूह छ है भने त्यो एक्टिभ मान्छेहरू मात्र पायो भने म त्यो सञ्चालन गर्छु। अनि पछि फर्दर प्लानको लागि चाहिँ पालिकाहरूमा प्रपोजल राखेर अथवा त्यो आफूले वडामा केही समन्वय गरेर, काहीँ समन्वय गरेर फेरि यो ठाउँमा चाहिँ एउटा यो राम्रो नाटक चाहिँ लिएर आउने, फोरम होस्, प्लेब्याक होस् अथवा कम्युनिटी थिएटरमा जुन नाटकहरू चलिरहेको छ त्यो मध्ये एउटा नाटक चाहिँ लिएर आउने मन छ एक दुई पटक।
खै कता छोरो कता लाग्यो, कता के गरेछ भन्ने भयो। अहिले धेरै खुसी लागेको छ यो जे होस् नाटकको यो प्रगति देखेर अति खुसी लागेको छ। अब सबै छोराहरू पनि बिहा गर्ने बेला भइसक्यो। जेठो छोराले बिहा गरिदिएपछि अरू भाइहरूको बिहा गर्नु पनि सजिलो हुन्थ्यो भन्ने।
तपाईँसँग त्यस्तो भयो होला रे, तर त्यो बुढासँग त्यस्तो भयो भनेर कसरी भन्न सक्नुहुन्छ? हत्या हुँदा त्यो बुढाको कोठामा तपाईँ हुनुहुन्थ्यो र?
म थिइनँ, तर तपाईँ पनि हुनुहुन्थेन।
ए, यसबाट केही नयाँ कुरा आउँदैन।
नमस्कार, मेरो नाम विशाल कुमार केसी, मेरो घर सिम्ता गाउँपालिका सुर्खेत र यहाँ वडा नम्बर 8 वीरेन्द्रनगर नगरपालिका। अनि म चाहिँ मेरो एजुकेसन ब्याकग्राउन्ड भन्दाखेरि जल तथा मौसम विज्ञानमा मैले मास्टर्स सकिसकेँ र अहिले चाहिँ मण्डला ड्रामा स्कुलको दोस्रो ब्याचको विद्यार्थी र अहिले सुर्खेतमा चाहिँ मैले 15 दिने नाट्य कार्यशाला बेसिक थिएटर वर्कसप सञ्चालन गर्दैछु। टिचर र विद्यार्थीभन्दा पनि एउटा फ्रेन्डली बिहेभ गरेर चाहिँ लिने मन थियो र त्यसरी नै मैले 15 दिनसम्म कार्यशाला बनाएँ, सञ्चालन गरेँ लेसन प्लान अनुसार। र फाइनल टास्क चाहिँ एउटा सडक नाटक गऱ्यौँ हामीले। त्यसमा चाहिँ 15 मिनटको थियो। त्यसमा क्लासभित्रै विभिन्न टपिकहरूमा चाहिँ हामीले चाहिँ तपाईँले आफ्नो जीवनमा, आफ्नो सोसाइटीमा, आफ्नो फ्यामिलीमा भोगेका समस्याहरू के के छन् त्यसलाई चाहिँ अब लेखेर त्यसमा डिस्कसन गरिसकेपछि चाहिँ हामीले 3वटा टपिकमा नाटक तयार पारेको थियौँ। एज अ यो 15 दिनको वर्कसप नै मैले participatory as a to way को रूपमा चाहिँ मैले सञ्चालन गरेँ र नाटक पनि 3 ठाउँमा देखायौँ। एक वर्ष पढिसकेपछि आफ्नै ठाउँमा गर्नु नै सबैभन्दा ठुलो अपर्च्युनिटी हो मेरो लागि चाहिँ। अनि त्यसपछि एज अ सपोर्ट, फ्यामिलीबाट सपोर्ट, त्यसपछि यहाँको थिएटर ग्रुप जस्तो आरङ्ग नेपाल, बागिना समूह, त्यसपछि कर्णाली आर्ट सेन्टर, उहाँहरूको चाहिँ सपोर्टहरू के गर्नुपर्छ है हामीले वर्कसपको लागि सहज बनाउनलाई उहाँहरूको त्यो पोजिटिभ रेस्पोन्सले नै मलाई चाहिँ प्रेरणा थियो कि मैले चाहिँ सपोर्ट पाइरहेको छु है।
हामीले पनि विगत सुरुका सुरुका वर्षहरूमा हामीलाई एकदमै गाह्रो भएको थियो। तपाईँको कसरी एकजनाले ल्याए, 2 वर्ष खुवायो, ठिक्कको मान्छे बोलायो, त्यो गयो। तपाईँ त अझ भर्खरै प्र्याक्टिस गर्नुहुन्छ, हामीले 3 वर्ष खुवाएको, पैसै ल्याएर खुवाएको, एनजिओ आइएनजिओबाट पैसै थल्याएर ल्याएर खुवाएको मान्छेहरू पुग्दैन एनजिओको पैसाले पनि, कि दिँदैन नि त मान्छेले।
नमस्ते, मेरो नाम अन्सु थापा। मैले यो 15 डेजको वर्कसपबाट धेरै नयाँ कुराहरू सिकेँ। म चाहिँ यहाँ पहिलोपटक चाहिँ रविन्द्र सरले लिएर आउनुभएको थियो। मैले स्कुलमा ड्रामा गराउँछु भनेर चाहिँ म यहाँ आएको। यहाँ आएर मैले ड्रामाको बारेमा धेरै नयाँ कुरा सिकेँ। अनि भोइसहरूको एक्सर्साइज पनि हुँदो रहेछ भन्ने कुरा, यस्तो यस्तो धेरै कुरा सिकेँ। अनि विशाल सरले चाहिँ अनि धेरै कुरा सिकाउनु भयो। विशाल सरको ह्याबिट चाहिँ बहुत राम्रो लाग्यो।
अपर्च्युनिटी भनेको हामीलाई चाहिँ वडा कार्यालयले हल प्रदान गरेर मलाई बिहानको समयमा जस्तो मलाई चाहिँ यस्तो थिएटर वर्कसपहरू चाहिँ गर्ने प्रायः जसो बिहान फ्रेस माइन्डमा गर्नुपर्छ भन्ने मेरो धारणा अनुसार बिहानै गर न त भनेर चाहिँ एउटा हल प्रोभाइड गरिदिनु भयो।
ठोक्कर खाएर बितेको छ। दुनियाँभरको बेइज्जत र तिरस्कार पाएको छ उसले। ऊ सहरको सबभन्दा पछाडिको ठाउँमा एक गरिब परिवारमा जन्मजात सुकुम्बासी भएर हुर्किएको छ। 9 वर्षको उमेरमा उसकी आमा मरी र 1.5 वर्षको लागि उसको बाउ जेल पर्यो। ऊ फुटपाथमा हुर्कियो। जीवनको यस्तो सुरुवात पक्कै पनि सामान्य होइन। मेरो भन्नु यही हो।
सुन्नुहोस् म्याडम, यो मुद्दाको सुरुवात एकदम प्रक्रियागत ढङ्गले र इमान्दारीपूर्वक गरिएको छ।
मैले चाहिँ ड्रामा स्कुलमा हुँदाखेरि नै विभिन्न हामीले चाहिँ रङ्गमञ्चको शैलीहरूको बारेमा थाहा पायौँ 1.5 वर्षको अन्तरालमा। मैले चाहिँ सुरुदेखि नै स्थान विशेष साइट स्पेसिफिकमा चाहिँ सायद डे वानको इन्ट्रोडक्सनदेखि नै मेरो 100% इन्भल्भमेन्ट भयो। अनि मलाई मन पनि पर्यो यो शैली चाहिँ। क्लासमा गराउनु भएको एक्टिभिटिजमा पनि मेरो एकदम राम्रो पर्फर्मेन्स भएको थियो दुई तिनवटामा। र सँगसँगै हामीले त्यो म ड्रामा स्कुलमा हुँदाखेरि साइटमै गएर पर्फर्मेन्स पनि एकदमै राम्रो भएको थियो। सो त्यही हिसाबले गर्दाखेरि मलाई मेन त मैले इन्जोय गरेँ क्लास, त्यही भएर पनि मैले राम्रो भयो र मैले आएर यही विषयमा वर्कसप दिइरहेको छु। ड्रामा स्कुलको हाम्रो रिचुअललाई चाहिँ ब्रेक नगर्ने प्रयास गरेको छु। जस्तै कि मैले सुरुमा हामीले जहिले पनि क्लास सुरु हुँदाखेरि हामीले वार्मअपबाट होइन, स्ट्रेचिङबाट, अनि त्यसपछि how are you फिलिङबाट नै हाम्रो एभ्रिडे लेसन प्लान नै मैले त्यही अनुसार बनाएको थिएँ होइन। अनि सुरुमा टाइममा आउने कम्युनिटी गाइडलाइन बनाएँ सुरुको एक दुई दिन होइन। कम्युनिटी गाइडलाइन बनाएपछि त्यसलाई फलो गर्ने, एभ्रिडे टाइममा आउने, टाइममा आएपछि हामीले how are you फिलिङबाट सुरु गरेर उहाँहरूलाई चाहिँ अनि वार्मअप गराएर त्यसपछि चाहिँ एक्टिङको एलिमेन्ट्स सुरुमा 4-5 दिन इन्ट्रोडक्सन गराएँ। त्यसपछि
यो चाहिँ हाम्रो वर्कसप कम्प्लिट भएको सर्टिफिकेट रहेको छ। हाम्रो दत्त मामाको हातबाट हामी एक एक विद्यार्थीलाई हामी दिन चाहन्छौँ।
नाटकहरू, थिएटरप्रति अब अलिकति इन्ट्रेस्ट नै भएको मान्छे थिएँ र मैले यो मण्डला थिएटरको पेजमा यो वर्कसपको विज्ञापन देखेँ र अब त्यो ठ्याक्कै अब थिएटरको वर्कसप भन्ने बित्तिकै अटोमेटिक नै म अब इन्ट्रेस्टेड भएकोले त्यसमा आकर्षित भइहालेँ।
डरको एक्ट गरेर देखाउने जस्ता विभिन्न किसिमका इमोसनहरू चाहिँ कसरी एक्सप्रेस गर्ने होइन, नाटक गर्दाखेरि त्यस्तो कुराहरू सिक्न पाइयो।
यसको मैले कहिले नि एक्टिङहरू गरेको थिइनँ, त्यो एक्टिङहरू गर्न सिकेँ अनि आफ्नो कन्फिडेन्सहरू बढ्यो।
10 दिनको वर्कसप सुन्दाखेरि चाहिँ समयले चाहिँ अलिक थोरै जस्तो लाग्छ है, तर हामीलाई चाहिँ त्यो समय चाहिँ एकदम पर्याप्त थियो क्या सिक्नको लागि चाहिँ।
यो प्रश्न हो, हत्या भयो 12 बजेर 10 मिनटमा, प्रहरीले केटोलाई पक्रियो 3 या 3:30 बजे। यदि केटोले साँच्चीकै बाउको हत्या गरेको भए 3, 3.5 घन्टापछि त्यो त्यहाँ किन आयो? के उसलाई प्रहरीको डर थिएन?
त्यो केटो चक्कु लिन त्यहाँ आएको थियो। अब यसरी अरूको पेटमा रोपेको चक्कु यत्तिकै छोडेर हिँड्नु राम्रो कुरा होइन।
हो, यो गलत कुरा हो। असल बच्चाले यस्तो गर्नुहुन्न, खास गरी आफ्नै बाउलाई चक्कु हानेपछि।
यसमा बजार किन?
दादाजी, दादाजी, माई दादाजी का कति बाल माई, माई दादाजी का कति बाल माई, दादाजी, दादाजी बोलिन दादाजी, दादाजी कुछ बोलिन दादाजी।
मैले वर्कसप एक्चुअली वीरगन्जमा जुन हाम्रो मण्डला ड्रामा स्कुलको हामी सेकेन्ड ब्याच हो र आफ्नै ठाउँमा गएर हामीले 15 दिने वर्कसप चलाउनु पर्ने थियो। त्यही अन्तरालमा वीरगन्जमा थिएटर छैन। म भर्खर पढेर आएँ मण्डला ड्रामा स्कुलबाट। पहिला मैले त यहाँ एउटा मेरो मेन कन्सेप्ट चाहिँ वीरगन्जमा एउटा कलाकारको समूह बनाउने, जसले चाहिँ थिएटर बुझ्न सकोस्। र त्यही मध्ये मैले यसमा टास्क पनि राखेँ कि मतलब मैले एउटा कुनै विषयमा नाटक पनि बनाउँछु भन्ने कुरा। यहाँ चाहिँ स्टेज अडियन्स त हुनुहुन्न, त्यही भएर मैले सडक नाटक नै बनाएँ। अनि त्यसमा दुईवटा मैले थिम राखेँ, दुईवटा कन्सेप्टमा मैले चाहिँ नाटक बनाइरहेको छु, सडक नाटक। एउटा चाहिँ हाम्रो विदेश जानु, पैसा कमाउन, त्यो पनि कर्जा लिएर, अनि उताबाट आउँदाखेरि पैसा कमाइन्छ तर पैसा कर्जामा नै सधाइन्छ। त्यो सब मैले नाटकमा हेराएको छु। र अर्को चाहिँ मेन हाम्रो यहाँ चाहिँ मधेस तराईमा जुन मेन स्टोरी भनेको डोरी सिस्टम, दाइजो, बाल विवाह, अनि अर्को कुरो बाल विवाह र दाइजो त दाइजो भयो, बाबुआमाले बिहे गर्छन् केटाकेटीको, तर केटाको पहिल्यैदेखि कुनै केटीसँग चक्कर हुन्छ, लभ हुन्छ र उसले आफ्नो आमा बुवालाई बताउन सक्दैन। आमा बुवाले जबरजस्ती छोरीको बिहे गरिदिन्छ। छोरीपट्टिले दाइजो दिनको लागि आफ्नो जमिन चाहिँ धितोमा राखेर छोरीको बिहे गरेको हुन्छ। अनि जसमध्ये त्यो छोरीले चाहिँ सुख पनि भोग्दैन र केटाको लगाउ अर्को केटीसँग हुन्छ र अर्को केटीले चाहिँ जुन बेहुली बनेर आएको केटी हुन्छ, उसले मात्र दुःख पाएको हुन्छ। त्यो कथालाई मैले अलिकता नाटकमा हेराएको छु।
उहे तरीकाको कमजोरी बा लइका के बाँकी त नोकरी बा साफ सरकारी, आ घर परिवार सफा रहिस एकदम। घर में जेब त दू गो चार गो गाड़ी घोड़ा लागल रही दूरा पर ओकर बहरा।
मैले मण्डलालाई इन्स्टामा फलो गरेको थिएँ। अनि त्यही इन्स्टामा फलो गर्दा एक दिन मैले पोस्ट हेरेँ कि वीरगन्जमा पनि हुँदैछ भनेर। अनि मैले मुना दाईको त्यहाँ नाम हेरेँ, अनि मैले ठ्याक्कै कन्ट्याक्ट गरिहालेँ। अनि त्यसपछि कुरा गर्दा चाहिँ ल ओके, त्यसो भए आऊ तिमी पनि। हुन त वीरगन्जमा थियो, म कलैयाबाट आउँछु।
सिक्न पनि मिल्छ भनेर गल्तीहरू मैले स्कुलमा गरेको थिएँ, त्यति राम्ररी सिकेको थिएन। यता आएपछि राम्ररी सिक्छु, एक्सप्रेसन कसरी दिने होइन, हजुर, हिँड्ने कसरी या एक्टिङमा के के कुराहरू हुन्छ, स्क्रिप्ट राइटिङ, स्टोरी सबै कुराहरू सिक्न पाउँछ भनेर मैले सोचेको थिएँ। अनि यता आएर हेरेँ, धेरै कुराहरू एक्सपिरियन्स पनि गरेँ।
के के अझै सिकाउनुहुन्छ त्यो त मलाई थाहा छैन, तर जे पनि अङ्कल चाहिँ सिकाउनु राम्रो नै सिकाउनुहुन्छ। अब यो त थिएटरको बारेमा मलाई चाहिँ उति त जानकारी थिएन, तर म आएँ, अङ्कलले भन्नुभयो कि आऊ, मेरो चाहिँ थिएटरको वर्कसप खुलेछ। त यसको बारेमा चाहिँ मलाई धेरै जानकारी थिएन। अहिले चाहिँ मलाई धेरै धेरै कम नै जानकारी छ। त्यही भएर अब अङ्कल चाहिँ जे पनि सिकाउनुहुन्छ म सिक्नको लागि तयार छु।
कुन तब्काबाट आयो त्यो यहाँ महत्त्व छैन। हामी यहाँ सत्य पत्ता लगाउन खोजिरहेका छौँ।
जेलमा जाओस् सत्य।
हामी तपाईँलाई केही सम्झाउन खोजिरहेको छौँ, तर तपाईँको दिमागमा केही कुरै घुस्दैन। बोल्ने तरिका छैन तपाईँको, जे पनि भनिदिने।
प्लिज बस्नुहोस्।
प्लेब्याक थिएटर चाहिँ जस्तो थिएटरमा युज हुने डिफ्रेन्ट स्किलहरू चाहिँ अलिक मोर इन्क्लुसिभ पनि छ, अनि इजिली यसलाई चाहिँ क्यारी गरेर लान मिल्ने होइन। अनि म चाहिँ अलिकति जस मेन सिटी एरियाभन्दा बाहिर पनि लान खोजिरहेको थिएँ नि त थिएटरलाई। अनि त्यसको लागि चाहिँ प्लेब्याक चाहिँ अलिक इफेक्टिभ, अनि प्लेब्याक बुझाउनलाई पनि सजिलो पनि छ। अनि एउटा कुरामा मात्रै लगाव भएकोले मात्रै थिएटर गर्नुपर्छ भन्ने अलिकति छैन कि प्लेब्याकमा चाहिँ होइन। कोही शारीरिक रूपमा अलि सबल होला, कोहीलाई कविता लेख्न राम्रो होला होइन। तर यो सबै कुरालाई चाहिँ कसरी थिएटरमा च्यानल गर्न मिल्छ भनेर अलिकति प्लेब्याकको फर्म्सहरूले चाहिँ सजिलो बनाउने भएर चाहिँ मलाई प्लेब्याक मन पनि पर्छ आफै गर्न पनि। मलाई चाहिँ अब प्लेब्याकको लागि चाहिँ पार्टिसिपेन्टहरू खुलेर आफ्नो कथाहरू राखोस् भन्ने अपेक्षा थियो। क्लासमा प्र्याक्टिस गर्नलाई पनि सजिलो। अनि त्यही भएर हामीले चाहिँ थिएटरको टेक्निकहरू सँगसँगै चाहिँ न्यारेटिभ थेरापीको टेक्निकहरू होइन, एकअर्कालाई आफ्नो कुरा सेयर गर्ने अनि त्यसको कथा कुरा सेयर गर्ने प्रोसेसहरूलाई चाहिँ न्यारेटिभ थेरापीमा प्रयोग भएको टेक्निकहरू युज गर्यो होइन। त्यस्तै थिएटर सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ मोर सेफ स्पेस र do no harm चाहिँ उहाँहरूलाई सिकाएँ सुरुमा होइन। अपर्च्युनिटी चाहिँ अब धन्न म जस पहिलादेखि आइरहने ठाउँ भएर एक यसो टाढादेखि नै डिस्टेन्सदेखि नै कुरा गर्न चाहिँ सजिलो भयो होइन। यहाँको वडाको अध्यक्षसँग चाहिँ मैले जस साथीहरूको थ्रुबाट चाहिँ कन्ट्याक्ट पाएँ। अनि उहाँले पोजिटिभली नै पनि लिनुभयो है। अनि जस वर्कसपलाई चाहिने स्टेसनरी अनि प्रोजेक्टरहरू होइन, सामग्रीहरू चाहिँ उहाँहरूले इजिली अभाइलेबल पनि गरिदिनु भयो। अनि च्यालेन्जेस चाहिँ कस्तो हुँदो रहेछ भने कतिखेर वर्कसप गर्ने त यस्तो ठाउँमा भन्ने जस्तो नि हुँदो रहेछ कि। अब हामीले एकदम स्कुल छुट्टी हुँदाखेरि अलि होला जस्तो भइरहेको थियो होइन। तर गाउँघरमा अब खेतबारी जानुपर्ने रे होइन, अब अलिकति छुट्टीमा पनि केही न केही काम गरिहालौँ भन्ने खाले चाहिँ धेरै हुँदो रहेछ कि। सो मैले चाहिँ एज ग्रुपै चेन्ज गर्नु परेको थियो है। सो 16 एबभलाई पार्टिसिपेन्ट बनायो भने अलि पार्टिसिपेन्ट होला भन्ने सोचिरहेको थिएँ। तर मोर यङ एडल्टहरू चाहिँ फेरि काममा यस्तो यस्तोमा धेरै बिजी भएर चाहिँ अलिकति अनि हामीले टिनेजर्सहरूलाई चाहिँ राख्यौँ। समाज निर्माण गर्नलाई चाहिँ मलाई चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। किनभने हामी चाहिँ अब समाज भनेर एकदम थर्ड पार्टी बनाएर हुन्छौँ होइन, आफूभन्दा बेग्लै, आफूबाट टाढा केही हो जस्तो। तर जब थिएटरमा बसेर चाहिँ हामी यो अभ्यास गर्छौँ होइन, छलफल गर्छौँ, एउटा कमन ग्राउन्डमा आएर सबैले आफ्नो आफूलाई लागेको हुन्छ नि, good or bad any perspective चाहिँ अगाडि ल्याउनु पाउँछ एउटा कम्युनल सेटिङमा, तब चाहिँ बल्ल हामीले रिफ्लेक्ट गर्न पाउँछौँ होला कि सोसाइटी भनेर। अनि आफूलाई पनि त्यो सोसाइटीको कुन पार्टमा चाहिँ राखिरहेको हुन्छौँ या त राख्न सकिन्छ हुन्छ नि, आफू चाहिँ सोसाइटीलाई कसरी रिप्रेजेन्ट गरिरहेको छ त, त्यो पनि थाहा पाउनलाई चाहिँ थिएटरको एजुकेसनल सिस्टमले होइन, थिएटरको एक्टिभिटिजहरूको अभ्यासले चाहिँ हेल्प गर्छ भन्छु म।
यदि उहाँलाई आपत्ति छैन भने म केही भन्न चाहन्छु।
सुनुवाईको मुद्दामा त्यस केटो हत्याको लगत्तै फिल्म हेर्न गएको र त्यसको केही समयमा नै उसलाई फिल्ममा को को थिए भन्ने कुरा थाहा नभएकोसम्म कुरो उठाइएको थियो। यहाँ पनि त्यसको चर्चा चलाइएको छ।
हो, केटोलाई यसको एउटा कमजोर झुटको जवाफ थियो जुन टिप्न सकेन।
इमेज थिएटर नै चुज गर्नुको रिजन चाहिँ के हो भने, जस्तो मलाई सबभन्दा सजिलो सिकाउनको लागि इमेजबाट चाहिँ सिन डेभलपमेन्ट गर्दै लानको लागि सजिलो हुन्छ भन्ने बुझेर मैले इमेज थिएटर चुज गरेँ। दोस्रो कुरा चाहिँ जतिजना के अरे पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो उहाँहरू एकदमै नयाँ हुनुहुन्छ, उहाँहरूलाई थाहै छैन कसरी गर्ने के गर्ने भन्दा उहाँहरू योभन्दा अगाडि सिक्न पाउनु भएको छैन। त्यो हुँदाखेरि उहाँहरूको मसँग भएको पार्टिसिपेन्ट्सहरूको नलेजको अवस्था अनि उहाँहरूलाई सिकाउन सहज पाटो र अडियन्सलाई देखाउँदाखेरि पनि बुझाउनको लागि सजिलो हुने पाटो चाहिँ यो हुन्छ भनेर त म यो इमेज थिएटर सँगै चाहिँ इमेजको कुराहरू देखाउनको लागि चाहिँ उनीहरूलाई यस्तो योभन्दा अगाडि मैले उनीहरूलाई भिडियो पनि देखाउँछु होइन, अनि त्यस पछाडि गेमहरू नै जोडेर लान्छु, गेमहरूबाट नै उनीहरूलाई ओपन अप गराउनलाई सजिलो हुन्छ, त्यो कुराहरू नै लिएर जान्छु। सँगै अब डिफ्रेन्ट टेक्निक के अरे टेक्निक अफ एक्टिङहरू पनि जोडेर त्यो अनुसार अगाडि लान्छु। सिक्न हरेकमा रहर छ, तर टाइम दिन अनि त्यस पछाडि परिवारलाई बुझाएर यो क्षेत्रमा हात हालेर के अरे काम गर्छु भनेर भन्नको लागि परिवारलाई बुझाएर पार्टिसिपेन्टहरू आउनको लागि चाहिँ सबभन्दा गाह्रो भयो। यो इमेज थिएटर वर्कसपमा म सामाजिक मुद्दाहरूलाई जोडेर अनि पर्फर्मेन्स तयार गर्छु। सँगै चाहिँ निकट भविष्यमा अझ योभन्दा ठुलो उमेरको बच्चाहरू, ठुलो उमेरको के अरे पार्टिसिपेन्टहरूसँग लिएर र यहाँको स्थानीय सरकारवाला निकायहरूसँग बसेर उनीहरूसँग सामाजिक मुद्दाहरू के के छ, कस्तो सामाजिक मुद्दाहरू चाहिँ व्याप्त छ भन्ने कुराहरूलाई अध्ययन गरेर निकट भविष्यमा चाहिँ शान्ति पुनर्स्थापना को कुराहरूलाई जोडेर लाने मेरो सोच छ।
तपाईँ नाटकतिरको कलाकार हो?
होइन, आर्किटेक्ट हो।
मलाई तपाईँ कलाकार जस्तो लाग्यो, कुरा गर्न एकदम सिपालु, झन् अभिनय त गजब गर्नु हुँदो रहेछ। कुनै दिन तपाईँलाई फिल्म खेल्न मन लाग्यो भने निर्धक्कका साथ मलाई सम्झिन सक्नुहुन्छ। लिनुहोस्, कार्ड राख्नुहोस्। प्रोडक्सन म्यानेजर म्याडम, एउटा कुरा भन्नुहोस् त, तपाईँ यहाँ बेकारमा दुःख गरिरहनु भएको छ, के मजा आइरहेछ? मेरो त यहाँ बसेर ढाड दुखिसक्यो, सबैलाई आफ्नो घर पठाइदिनुहोस्। मलाई चाहिँ किन सडक नाटकै भन्दाखेरि अझ धरानमा चाहिँ प्रायः नाटकहरू भइरहेको हो, स्टेज नाटकहरू पनि भइरहेको नि, सडक नाटक पनि पहिलेदेखि नै भइरहेको हो क्या। अनि तर पनि अहिले चाहिँ हाम्रो धरानमा चाहिँ एउटा समस्या के छ भने पुस्ता हस्तान्तरण भएन नाटकमा भन्ने एउटा ठुलो समस्या छ। अनि जस्तो हाम्रो अग्रजहरूले चाहिँ पहिले धेरै सडक नाटकहरू गर्नुभयो होइन, अनि तर हामीहरूको पुस्तासम्म आइपुग्दा चाहिँ सडक नाटकहरू नभइरहेको अवस्थामा लोपानुमुख जस्तै हाम्रो वडाध्यक्षले नै भन्नुभएको थियो नि, जस्तै हाम्रो पालोमा चाहिँ सडक नाटकहरू हुन्थ्यो, अहिले चाहिँ भइरहेको छैन जस्तो कुराहरू। अनि मलाई चाहिँ धरानमा भइरहेको छैन, अब हामीले चाहिँ गर्नुपर्छ। जस्तो धरानमा चाहिँ थिएटर हलहरू छैन नि त, त्यही भएर त्यो नाटक गर्नलाई बन्द रङ्गमञ्च गर्नलाई थिएटर हलहरू छैन। अनि सडक नाटक भनेको चाहिँ सडकमा गर्न सकिन्छ, त्यही भएर पनि मैले चाहिँ सडक नाटक रोजेको। अनि सडक नाटकले चाहिँ अझ के भन्दा नि समाज रूपान्तरण गर्न सकिन्छ भनेर चाहिँ मैले सडक नाटक रोजेको। नाटक मण्डलामा सिकेको सबैभन्दा मनपर्ने कुरा मलाई अहिले पनि आफूलाई लागू पनि गरिरहेको छु, जस्तो safe space, do no harm, non violence communication चाहिँ मैले क्लासलाई होइन कसरी राम्रो बनाउन सकिन्छ भनेर टिचिङ प्र्याक्टिस चाहिँ हो मेन कुरा चाहिँ। हामीले टिचिङ कसरी गर्ने भन्ने कुरा हामीले धेरै सिकिरहेको छौँ। अनि टिचिङ गर्दा चाहिँ यी हाम्रो इलिमेन्ट्सहरू, यी तत्त्वहरू छन् जुन non violence communication, safe space, do no harm यसलाई चाहिँ एकदमै धेरै प्रयोग गरेर, अनि अब त्यो थ्योरिटिकल कुराहरू त भइहाल्यो, अनि त्यहाँनिर सिकेको गेमहरू विशेष गरी गेमहरूबाट कसरी बुझाउन सकिन्छ त भन्ने कुराहरू चाहिँ एकदम धेरै लागू गरेको छ। अब एक्लै त गर्न गाह्रो पो हुन्छ कि जस्तो, किनकि यहाँनिर धरानमा अब म जुन म बसेको ठाउँमा चाहिँ मैले गरिरहेको थिएन नि त, अनि अब उहाँहरूले त्यो हाम्रो कलालाई बुझ्ने हो कि होइन, साहित्यलाई बुझ्ने हो कि होइन भन्ने चाहिँ एकदमै धेरै चुनौती थियो। अब जस्तै किनकि अहिले त मान्छेहरू घरबाट बाहिरै निस्किन मान्दैनन् प्रायः, अनि वर्कसपको लागि 10 दिनसम्म राखेर एकै ठाउँमा राखेर झन् नचिनेको नचिनेको मान्छेहरूलाई राखेर म क्लास दिन सक्छु कि सक्दिनँ भन्ने चाहिँ एकदम धेरै चुनौती थियो। अनि अहिले अब जस्तै त्यसको चाहिँ आर्थिक पाटोहरूदेखि लिएर होइन, वर्कसप गर्नलाई त आर्थिक कुराहरू पनि त चाहिन्छ नि त, अनि त्यसले चाहिँ एकदम धेरै चुनौती थियो। तर त्यो चाहिँ अवसरको रूपमा धेरै भयो, अनि यो अवसरलाई चाहिँ राम्रोसँग सदुपयोग गरे जस्तो लाग्छ।
यहाँ भएका, समाजमा भएका, घरमा भएका, टोलमा भएका, नगरमा भएका विकृति र विसङ्गतिको विरुद्धमा आवाज उठाउँछ सडक नाटकले। तर त्यो वास्तवमा धेरैले बुझेका छैनन् जस्तो लाग्छ मलाई।
म धरान 14सँग जोडिएर उहाँहरूलाई एउटा प्रपोजल बुझाएँ अनि उहाँले हुन्छ ल गर, केही चिन्तै। सुरुमा त उहाँले प्रपोजलै हेर्नु, सडक नाटक सम्बन्धी कार्यशाला गराउनु लागेको भन्दाखेरि ल हुन्छ गर्नु सर, अलिकति पैसाको पनि खर्च लाग्न सक्छ आर्थिक, ए केही चिन्तै लिनु पर्दैन, हल र खाजा म गरिदिइहाल्छु, अलिकति के के वर्कसपमा के के पैसाहरू चाहिन्छ होला, धेरै नबनाउनु, 30-40 हजार जतिको बनाउनु बजेट, त्यसले भइहाल्छ भनेर हामीलाई एकदमै सहज तरिकाले क्या। म चाहिँ उहाँलाई कहिले पनि बिर्सिदिनँ होला, सायद उहाँले कला बुझ्नु भएको छ क्या। प्रायः धेरै जनप्रतिनिधिहरूले कला बुझेको हुँदैनन्। अनि हाम्रो चाहिँ यस्तो विकास भन्ने बित्तिकै त हुन्छ नि बाटोघाटो पुलहरू बन्नु होइन, भवनहरू बन्नु मात्रै बुझिन्छ, तर उहाँ चाहिँ होइन मान्छेको चेतना पनि विकास हुनुपर्छ भन्ने जुन बुझाइ छ उहाँको, त्यो बुझाइले नै हाम्रो लागि चाहिँ धेरै सहयोग गर्यो।
चाहिँ यो कार्यशालामा हामी विभिन्न उमेर समूहका विभिन्न भूगोलका चाहिँ एक ठाउँ आयौँ र अभिनय र यो नाट्य सम्बन्धी चाहिँ एकदमै आधारभूत कुराहरू हामीले जान्न पायौँ। त्यो चाहिँ मलाई एकदमै विशेष लाग्यो।
मलाई चाहिँ यहाँ सबैभन्दा मन परेको चाहिँ त्यो सिकाइको प्रणाली, जसरी जस्तै अब हामी यहाँनिर डिफ्रेन्ट एज ग्रुप छ अनि डिफ्रेन्ट ब्याकग्राउन्डहरू छ, तपाईँको एउटा उमेर वाइजले पनि डिफ्रेन्ट छ, त्यो सबै कुराले अब तपाईँको उता हाम्रो कालिम्पोङबाट पनि आउनु भएको छ, धेरै कुराको डिफ्रेन्सिएट हुँदा पनि त्यहाँनिर त्यस्तो खालको त्यो फिलिङ नै भएको थिएन।
10 दिनको क्लासको लागि एक महिनादेखि त रिहर्सल गर्न, नाटक गर्दाखेरि रिहर्सल गर्नुपर्छ नि, पढाउन पनि रिहर्सल गर्नुपर्दो रहेछ होइन। सुरुमा त अब एक वर्षमा त्यत्रो धेरै पढेर आएको कुरा छ, अब त्यो पढेर आएको कुरालाई कसरी बुझाउने होला भन्दा आफूलाई नै कन्भिन्स गराउन मैले सक्छु कि सक्दिनँ भनेर आफूमा धेरै चुनौतीहरू थियो। अनि त्यस जे होस् पढाउनको लागि चाहिँ तयारी धेरै गर्नुपर्दो रहेछ, पढ्नको लागि धेरै तयारी नगर्ने तर पढाउनको लागि चाहिँ धेरै तयारी गर्नुपर्दो रहेछ भन्ने लाग्यो। अनि जे होस् तयारी एकदम राम्रोसँग गर्न सकेँ अनि त्यो चाहिँ मलाई खुसी लागिरहेको छ।
यहाँहरूमध्ये दुई नम्बर को हुनुहुन्छ? ल यता आउनुहोस्, यो मिलाउनुहोस् त। तपाईँहरूले यहाँको नियम कानुन थाहा पाइसक्यो होला। आजको संयोजक म हो। तपाईँहरूलाई केही पर्यो भने मलाई भन्न सक्नुहुन्छ। तपाईँहरू निर्णय नहुन्जेल बाहिर जान पाउनुहुन्न। बाथरुम उता छ। त्यो एसीको भाडा मात्र हो रे। बरु तपाईँ यो पङ्खाको स्पिड बढाउनुहोस् त। निर्दोष।
निर्दोष के रे? कुन चाहिँ छेपारोले आफ्नो औकात देखायो?
देशका सातै प्रदेशबाट विभिन्न ठाउँबाट आएका विभिन्न संस्कृति, भाषा, विभिन्न स्वभावका हामी मान्छेहरू एकै ठाउँमा भेला हुँदाखेरि एकले अर्कालाई चिन्दै गयौँ। फाइनलहरूमा सँगै सबैले सामूहिक रूपमा काम गऱ्यौँ। जे होस् एक वर्षको अन्तरमा एक किसिमको बन्डिङ थियो हामी बिच। हामी सुरुमा यो यहाँ आउँदाखेरि फाइनलमा हामी चाहिँ आफ्नो क्षेत्रमा गएर सिकाउँछौँ भन्ने थियो। मलाई पनि म खत्रै राम्रै गर्छु, गएर म सिकाउँछु भन्ने पुरै होप थियो। तर समस्या के भइदियो भनेपछि पहिला म स्कुलमा गएँ। स्कुलमा गएपछि रियालिटी कुरा के हो भनेपछि त्यहाँ गएको बेलामा कस्तो भइदियो, हाम्रो पुरानो टिचरहरू त्यहाँको अभिभावक हुन्छ नि, उनीहरूले के भने हँ त्यो तँसँगैको साथीहरू त स्थायी जागिर खाएर आएको छ, तँ चाहिँ के नाटक सिकाउन आएको भनिदियो। अनि मलाई चाहिँ त्यसले एकदम ह्याम्पर गर्यो मलाई। अनि त्यसपछि मलाई नरमाइलो चाहिँ त्यहाँ लागेको हो सबभन्दा पहिलो कुरो। त्यसपछि मैले अब म स्कुलमा आउँदिनँ, ओपन चाहिँ गर्छु भनेर पछि फेरि म आफैले केही हप्तापछि ओपन गरेँ। ओपन पनि कोही आइदिएन, कसैले अनि त्यो बारेमा चासो देखाएन, मतलब खै अब गाउँमा भएर होला एक अब सङ्ख्या पनि कम भयो। त्यहाँ सबैसँग छलफल गरिसकेपछि एउटा कुरा त के पनि भइरहेको थियो भने चाहिँ हामी एक दिनलाई चाहिँ आइदिन्छौँ भन्ने कुरा जस्तो भइरहेको थियो। तर अब ठाउँको अभाव, त्यसपछि उनीहरूलाई प्रेजेन्टेसन गर्न सक्ने सामग्रीको अभाव भएर मैले त्यो कुराहरू रोकेँ। के गर्न आएको म आफैलाई चाहिँ त्यो त्यहाँ गएर त्यो होल समाजमा बस्यो भने चाहिँ म आफूलाई चाहिँ अलग पाउँछु कि फेरि होइन, म छुट्टै मान्छे हो कि, मैले उनीहरूको कुरा नबुझिआएको कि उनीहरूले मेरो कुरा नबुझिआएको हो कि, म छुट्टै मान्छे हो कि जस्तो चाहिँ फ्यामिलीमा बुवाले त यो कुरा सुन्नै चाहन्न, किनभने मलाई अप्ठ्यारो परेको एउटा कुरा त्यहाँबाट पनि हो। रियालिटी कुरा चाहिँ ए त कहाँ लागेको, के गर्नु गएको मान्छे, पढ्नु गएको मान्छे कतातिर लागिरहेछ, के गरेर गर्न लागिरहेछ भने अब केही कुरा गर्नु पऱ्यो भने ढाँट्नुपर्छ। जस्तो मैले आफ्नो के भन्छ पापिनी मेलाको पापिनी लोकनाट्यको रिसर्च गर्न जाँदाखेरि पनि अब रियल कुरा भन्यो मान्दै मान्नु नमानेपछि ए हाम्रो काठमाडौँबाट टिचर आउँदैछ, मेरो चाहिँ टिचिङ हो भनेर म चाहिँ ढाँटेर चाहिँ गएको हो कि। एक्सेप्ट नै नगरेपछि मलाई नै अप्ठ्यारो पर्छ, किन अभिभावक हो अगाडिको। अब खै अब मैले पनि अब बुझाउन नसके पनि होला एउटा कुरा त। अरू कुरा अब उहाँहरूबाट कति कुरा एक्सेप्टेन्स हुन्छ भन्ने कुरा हुन्छ। केही कुरा चाहिँ मैले ढाँटेर नै चल्नु परेको कुरा छ होइन। केही कुरामा चाहिँ अब अन्य त्यो बाहेक अन्य मेरो परिवारहरू, मेरो आफ्नो फ्यामिलीहरू त यस कुरामा त्यति नकारात्मक छैन। म नन्दी रात्रि माध्यमिक विद्यालय नक्सालमा 15 दिनको भन्नाले अब 15 घन्टीको प्रत्येक शुक्रबार 3 घन्टाको क्लास हुन्थ्यो। अनि त्यो चाहिँ समय पनि कसरी मिल्यो भनेपछि म दसैँ तिहार बिदापछि घरमै थिएँ। यहाँबाट सांस्कृतिक संस्थानले मलाई चाहिँ यहाँ टिचरहरूको खोजी छ, आउनु पर्यो, यहाँ हामीले टिचरहरू पाएनौँ भनेपछि म वहाँबाट आएको थिएँ। त्यसपछि म त्यहाँ नन्दी रात्रि माविमा गएँ। त्यहाँ गइसकेपछि हामी यहाँ सांस्कृतिक संस्थानको माध्यम भएर गएको हो खासमा। सुरु दिन इन्ट्रोडक्सन गऱ्यौँ, अलिअलि हिस्ट्रीको बारेमा, नाटकको हिस्ट्रीहरूको बारेमा भन्यो। त्यसपछि दोस्रो शुक्रबारदेखि voice and acting, introduction of acting पहिलो दिन, माइम, त्यसपछि रस अनि improvisation, character development and research, यी इत्यादि कुरा सिकाएर त्यसपछि क्लासको अन्त अन्ततिर script analyse, set, light, props, अनि त्यसपछि फाइनलमा हामीले सानो सानो उमा विद्यार्थीहरूलाई लेख्न लगाएर उनीहरूले नै कसरी बनाउँछ, उनीहरूले नै विषय छानेर, उनीहरूले नै लेखेर, उनीहरूले नै कुन ठाउँमा त्यही विद्यालयभित्र के के युज गरेर गर्ने भनेर चाहिँ हामीले फाइनलमा 3वटा ग्रुपमा नाटक देखाएको थिएँ, सामान्य 2-3 मिनटको। 3 महिनाको कोर्स पहिला मैले यहीँ लिएको थिएँ। त्यसपछि ममा चाहिँ रुचि जागेको थियो क्या, योभन्दा एडभान्स कोर्स पनि हुन्छ होला नि भनेर सोचिरहेको थिएँ। मैले त्यो विषयमा जान्न खोज्नु अथवा यतिका कुरा थाहा पाउनु पनि म त धेरै भाग्यमानी हो जस्तो लाग्छ कतिखेर, होइन। मण्डलाले मलाई त्यो अवसर दियो, म खोजेर हिँडिरहेको थिएँ, कमसेकम 1 इयर चाहिँ सिक्नुपर्छ भनेर। त्यही हो, यो कुरामा खुसी लागेको छ। म आफूलाई भाग्यमानी ठान्छु यो 1 इयर कोर्स लिन पाउँदा।